लाइसेन्स सबलेटिङ नगर नगर भन्दा भन्दा पनि तपाईँहरूले मान्नु भएन। सरकारले इनिसिएटिभ लिनुपर्छ भन्छ, होइन रहेछ यो कुरा। यो कुरा तपाईँहरूले इनिसिएटिभ लिनुपर्दो रहेछ, सिक्किमका व्यक्तिहरूले इनिसिएटिभ लिनुपर्दो रहेछ। किनभने हामीलाई रेन्टसँग मतलब छ, हामीलाई पैसासँग मतलब छ। सिक्किमको मान्छे हर कोहीलाई पनि पैसासँग मतलब छ। कागजपत्र त यहीँ बिक्री गर्छौँ सिक्किमको मान्छेले, कागजपत्र त जग्गा पायो भने कागजपत्र बिक्री गर्छौँ हामीले। लाइसेन्स सबलेटिङ नगर भन्यो भने हाम्रै सिक्किमको मान्छेले हामीमाथि गाली गर्छ, बाहिरको मान्छेले गर्दैन। बाहिरबाट आउनुहुन्छ, उहाँहरूले मेहनत गरेर कमाइ गरेर खानुहुन्छ, तर उहाँहरूलाई बिक्री गर्ने मान्छे चाहिँ, बिगार्ने मान्छे चाहिँ को हो त भन्दाखेरि यहाँको सिक्किम सरकार होइन, यहीँ सिक्किमको सबैजना लोकल व्यक्तिहरूले नै बिगार्दैछ। कसरी भन्नुहुन्छ भनेदेखिलाई हेर्नुहोस्, आफ्नो सिओआई राख्नुहुन्छ, व्यक्तिहरू आएर पैसा दिएर किन्नु हुँदैछ, त तपाईँहरूको आफ्नो सिओआई बिक्री गरेको हो नि त। यो त सिधा कुरा गर्नुपर्दा तपाईँहरूको आफ्नो अनइम्प्लोइड हुनुहुन्छ भनेर अनइम्प्लोइडको त्यो राखेर सिओआई राखेर किनेको गाडीहरू चाहिँ त्यो चाहिँ तपाईँहरूले 1 महिना, 2 महिना, 4 महिना चलाएर बेच्नुहुन्छ भनेदेखिलाई अर्कोलाई बेच्नुहुन्छ, थर्ड पर्सन किन्ने मान्छे सबै बाहिरको हुनुहुन्छ भनेदेखिलाई त्यो त यहाँ चलाउने त यहीँ चलाइरहनु भएको छ उहाँहरूले। आज कतिवटा गाडी छानबिन गर्नु पर्यो भने सबै बाहिरको व्यक्तिकोमा पाउनुहुन्छ। विशेष सम्पूर्णमा सिक्किमे सम्पूर्ण जनसमुदाय।